ममता काफ्लेको घटनाबारे खुल्यो नयाँ रहस्य। नरेशसँगको मिले महत्त्वमा एक अमेरिकी युवतीले ममताको शव लुकाइरहेको आशंका। अमेरिकामा हराइरहेकी नेपाली चेली ममता काफ्लेको घटनालाई लिएर यतिबेला नयाँ रहस्य खुलेको छ। नरेशसँग नाम जोडिएकी नडियाले ममता काफ्लेको शव लुकाउन चलखेल गरेको हुन सक्ने खुलासा भएको छ। अमेरिकामा नेपाली महिला चेली ममता काफ्ले हराएको करिब 1.5 महिना बितिसकेको छ। 1.5 महिना बितिसक्दा पनि ममताको अझै सास र लास कहाँ छ भन्ने कुरा अत्तो पत्तो भएको छैन। अमेरिकी प्रहरीले खोज तलास जारी गर्दा नेपाली समुदायले निरन्तर प्रभावकारी अनुसन्धानका लागि दबाब दिइरहेको छ। ममता काफ्लेको प्रकरणलाई लिएर यतिखेर अमेरिकाकी एक युवतीको विषय निकै चर्चामा आइरहेको छ। उनी हुन् नाडिया ओबाडो। खासमा नाडिया ममताकै मिल्ने साथी हुन्। ममता काफ्ले बेपत्ता भएपछि उनले ममताको खोजी कार्य गर्दै आइरहेकी छिन्। नाडियाले ममताको खोजी कार्यको लागि भनेर गोफन्डमी सहायताको आह्वान समेत गरिन्। अहिलेसम्म $20,000 भन्दा माथि गोफन्डमीबाट सङ्कलन भएको छ। तर नाडियाले ममताको खोजी कार्य गर्नको लागि भनेर सङ्कलन गरेको डलरहरू विभिन्न बहाना बनाएर दुरुपयोग गरेको यतिखेर बाहिरिएको छ। यसबारेमा धेरैले प्रश्न गर्दा उनले ममताकै खोजी कार्यको लागि खर्च भइरहेको भन्दै पन्छिएकी छिन्। नाडियाले गरेको ममताको एक वर्षीय छोरीको लागि नेपाली समुदायले सञ्चालन गर्दै आइरहेको गोफन्डमी अभियान भने होइन। यतिबेला ममताको साथी नाडियाको गतिविधिलाई लिएर नेपाली समुदायहरूमा थुप्रै प्रश्न उठिरहेका छन्। ममताको श्रीमान नरेश भट्ट पक्राउ परेपछि उनको एक वर्षीय छोरीको कस्टडी समेत नाडिया आफूले लिन चाहन्थिन्, तर त्यसको लागि भने उनले अनुमति पाएनन्। प्रहरीले नेपाली समुदायबाट एक युवतीलाई बच्चाको हेरचाह गर्ने जिम्मा दिएको छ। बच्चाको संरक्षण र रेखदेख भने सरकारले नै गर्नेछ। अहिले ममताको आमा र दाई समेत अमेरिका पुगिसकेका छन्। उनीहरूले बच्चाको कस्टडीका लागि अनुमति माग्ने तयारी गरे तापनि प्रक्रिया भने पुरा भइसकेको छैन। यस विषयमा कारागारमा रहेका नरेशले ममताको आमालाई कस्टडी दिने पक्षमा छैनन्। यसको लागि उनले कारागारबाट थुप्रै वकिलहरू परिचालन गरेका छन्। नरेशले भने बच्चालाई आफ्नै बुवा आमाको जिम्मामा पठाउन चाहन्छन्। नडियामाथि प्रश्न उठिरहनुको विभिन्न कारणहरू छन्। ममताको खोजी कार्यमा सक्रियता रहे तापनि नेपाली समुदायसम्म उनले राम्रो किसिमको समन्वय गर्न चाहिरहेकी छैनन्। ममताको महिला साथीहरूलाई समेत उनले व्यवस्था गरिरहेकी छिन्। उनी अदालतमा हुने सुनवाईमा उपस्थित हुन्नन्। नेपाली समुदायको आह्वानमा हुने दीप प्रज्वलन लगायत थुप्रै कार्यहरूमा अनुपस्थित रहन्छन्। ममताको शव खोजी गर्न भन्दै फिल्ममा उत्रेकी नाडियाले उल्टै शव खोजी गर्न भन्दै प्रहरीलाई डाइभर्ट गरेको प्रहरीले नै शङ्का गरेको छ। ममताको श्रीमान नरेशसँग नडियाको सम्बन्धलाई लिएर धेरै आशंकाहरू उब्जिन थालेको छ। नरेशले लामो समयदेखि गोप्य फेसबुक एकाउन्ट चलाउँदै आएको प्रहरीले पत्ता लगाएको छ। फेसबुक एकाउन्टबाट नडिया नरेशको साथी रहेको खुलेको हो। अदालतमा नाडियाको बयान लिने क्रममा न्यायाधीशले उक्त एकाउन्टको बारेमा सोधेका थिए। यस विषयमा ममतालाई नै सोधेर नाडियाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको बताएका छन्। पछिल्लो समय नाडियाको गतिविधि देखेर प्रहरीले उनको पटक पटक बयान समेत लिइसकेको छ।